सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह की। प्रभुलाई धन्यवाद होस्। हामीलाई गएको 10 दिनसम्म प्रभुले हामीलाई अनुग्रह गर्नुभयो है। प्रभुको दास दाजु सामुएल प्रधानलाई हाम्रो साथमा एलसदाईदेखि ल्याइकन हाम्रो आत्मिक गतिक्रमी है, हाम्रो कति कुरा धार्मिकता कुरा पुरा गर्नुपर्ने सबै कुराहरूलाई गर्नको निम्ति प्रभुले अनुग्रह गर्नुभयो। प्रभुलाई धन्यवाद दिन्छौँ। अनि दाजु पनि सकुशल एलसदाई पुगिसक्नुभयो। तपाईँहरू सबैजनाको प्रार्थनाको लागि धन्यवाद। अनि विशेष अब आज धन्यवादको सेवा हो, यसै कारणले गर्दा हामी आज विशेष प्रभुलाई धन्यवाद दिन आएका छौँ। र साथमा हाम्रो जतिजनाले सहयोग गरे, हाम्रो एयरपोर्टदेखि हामी दाजुलाई भन्दै थियौँ भने हाम्रो विश्वासीहरू चाहिँ यहाँ एयरपोर्टदेखि भेडाको गोठासम्म छ भनेको हाँस्दै हुनुहुन्थ्यो है। प्रभुले विभिन्न ठाउँमा राख्नुभएको छ। विशेष धन्यवाद हाम्रो भाइ जाबुतलाई, आउँदा पनि जाँदा पनि धेरै सहायता गर्नुभयो। प्रभुले यहाँलाई आशिष दिनुभएको छ। धेरै धेरै धन्यवाद मण्डलीको तर्फदेखि पनि। र अनि हाम्रो किचनमा काम गर्ने भाइहरू जति छन्, हाम्रो भाइ कालेब, हाम्रो भाइ महेन्द्र है, अनि हाम्रो दिदीबहिनीहरू पनि कति सहयोग गरे सबैजना। विशेष मैले देखेको चाहिँ यहाँले अलिक बेसी गर्नुभएको देखेर नि अरूले पनि धेरै गर्नुभएको छ है। सबैजनाको नाम लिँदाखेरि चाहिँ अब मैले भुल्न सक्छु भनेर हिजो नाम लिएको थिएन। यसै कारणले गर्दा अहिले सहयोग गर्नुहुने दिदीबहिनीहरू पस्केर दिनुहुने, भाँडा माझिदिनु हुने है, यहाँ सेवाघर मिलाउनु हुने हो, झाडु लाउनु हुने, डस्टबिन फाल्नुहुने सबैजनालाई मण्डलीको तर्फदेखि धेरै धेरै धन्यवाद। ट्रान्सपोर्टमा सहायता गर्नुहुने हाम्रो दाजु जस दाजु, हाम्रो दाजु दम, हाम्रो भाइ रूपेशलाई पनि धेरै धेरै धन्यवाद है। अनि हाम्रो के अरे प्रिन्टिङमा यो गीत कपी, ब्यानरहरू, हाम्रो आइडी कार्ड बनाउने हाम्रो भाइ रूप के अरे सुमृत भाइ, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। जतिजना सेवकाईमा आइदिनु भयो तपाईँलाई त धन्यवाद। साथै जतिजनाले आउनु भ्याउनु भएन है, आफ्नो काम व्यस्तता कारणले गर्दा यहाँले हाम्रो लागि प्रार्थना गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस कारणले गर्दा अब हामी प्रभुले गर्नुभएको अद्भुत कार्य है, अचम्म कार्य, हाम्रो दाजु एलसादाई आउनुभन्दा अगाडिदेखि नै शैतानले धेरै नै काम गरिरहेको थियो है, तर पनि सबै कुरामा प्रभुले अनुग्रह गर्नुभयो। जहाँ अन्तिम बेलासम्म पनि शैतानले आक्रमण गरिराखेको थियो, तपाईँको प्रार्थनाको तर्फमा सबै कुराहरू सहायता गर्न प्रभुले सहायता गर्नुभयो। सबै कुरा मिलेर भलाइमै परिवर्तन प्रभुले गर्नुभयो। यसकारण प्रभुलाई पनि धन्यवाद। तपाईँहरूको प्रार्थनाको लागि एकदमै धन्यवाद। जहाँ जहाँ जस्तो अवस्थादेखि तपाईँहरूले मण्डलीमा देखेर हामीले अनदेखी प्रकारले सहयोग गर्नुभएको छ है। हाम्रो अगाडि कतिजना हुनुहुन्न, लुकेर पनि गरिराख्नु भएको छ, यहाँको लागि पनि धन्यवाद दिन चाहन्छौँ है। अब हामी विशेष प्रभुलाई धन्यवाद दिन आएका हौँ। अनि यस कारणले गर्दा आउनुहोस् तब हामी थोरै वचन सुनौँ। यूहन्ना किताब 12 अध्यायमा आउनुहोस् त। यूहन्ना सुसमाचार भन्दा भन्दा भुलिहालेछु। हाम्रो गाजा बाजा बजाउनेहरू दाजुभाइहरूलाई पनि एकदमै धन्यवाद, म्युजिक टोलीलाई पनि धन्यवाद। फेरि बिर्सिहालेछु है, अगाडि बसेको मान्छेले पनि बिर्सिहालेछु मैले है। यहाँहरूलाई साउन्ड सिस्टम बनाउनेहरू सबैजनालाई धन्यवाद है। ल आउनुहोस् त, यूहन्नाको 12 अध्याय 1 देखि 3 पदसम्म हामी पढौँ। कसैले पढिदिँदा राम्रो हुन्छ होला।
तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे। अनि मार्थाले सेवा गरिन् र लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धी तेल लिएर येशूका पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
हामीले भर्खरै पढेर गयौँ यो यूहन्नाको सुसमाचार 12 अध्याय 1 2 3 पदलाई। यो 3 पदमा 3जना क्यारेक्टर राखिएको छ। अनि 3जना क्यारेक्टरको आफ्नै एउटा विशेषता भनौँ, आफ्नै एउटा चाहिँ गुणहरू हामी यहाँ देख्न सक्छौँ। सबैभन्दा अगाडि त्यहाँ एउटा लाजरस भन्ने व्यक्तिको नाम आएको छ। पढिदिनुहोस् त एक पदलाई।
तब निस्तार चाडको 6 दिन अघि येशू बेथानीमा आउनुभयो, जहाँ लाजरस थिए, जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो।
त्यहाँ एउटा लाजरस छ, जुन लाजरस चाहिँ प्रभुसँग भोजनमा बस्नको लागि त्यहाँ आएको छ है। यहाँ हामीले हेर्दा हुँदै यो लाजरस चाहिँ मरेको थियो अरे हैन, मृत्यु भएको थियो। अनि प्रभुले उसलाई बौरी उठाएको कारणले गर्दा त्यहाँ प्रभु येशू ख्रीष्टको अगाडि, प्रभु येशू ख्रीष्टको साथमा त्यहाँ रहेको हामी देख्छौँ हैन। हामीले लुकाको 10 अध्यायमा हेऱ्यौँ भने लाजरसको कुरा त्यहाँ गरिएको छैन, त्यहाँ मार्था र मरियमको मात्रै कुरा गरिएको हामी पाउँछौँ है। यो लाजरस आज त्यस्तै व्यक्ति रहेछ जसले चाहिँ प्रभु आउन हुँदै भागिहाल्ने व्यक्ति हैन। अब बाबाआमा नभएको व्यक्ति घर रहेछ त्यो, एकदम दुईवटा दिदीबहिनी एकजना भाइ है। अनि त्यस्तो घरमा बाबा बिनाको घरमा प्रायः छोरा के अरे केटा मान्छेहरू अलिकति हुन्छ त्यस्तै प्रकारका है, लापरवाही नै हुन्छन् हो। अझ यो लाजरस पनि त्यस्तै रहेछ है। जब प्रभु आउनुहुन्थ्यो ऊ त भागिहाल्ने रहेछ है, भागिहाल्ने रहेछ हो। तर प्रभुले उसलाई चाहिँ पक्रिनु भयो। कहाँ गएर पक्रिनु भयो त? चिहानमा गएर चाहिँ पक्रिनु भयो होइन। 11 अध्यायमा हामीले हेऱ्यौँ भने, यूहन्ना सुसमाचारमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ लाजरसलाई चाहिँ चिहानमा गएर भेटेको कुरा हामी देख्छौँ। त्योभन्दा अगाडि प्रभुले भेटेको कुरा चाहिँ बाइबलमा गरिएको छैन हो। प्रभुले प्रेम गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले थाहा छ। यहीँ के अरे 11 अध्यायमा चाहिँ मार्थाले कुरा भन्छ, तपाईँले प्रेम गर्नुहुने होइन भाइ लाजरस चाहिँ तपाईँ यहाँ आउनुभएको भए उहाँ मर्ने थिएन भनेर चाहिँ त्यहाँ बताउँछ हो। तर उहाँले चाहिँ लाजरसलाई प्रेम गरे तापनि लाजरसले त्यो कुरालाई चाहिँ के गर्न सकेको थिएन, बुझ्न सकेको थिएन हो। तर उसलाई चाहिँ कहाँ गएर कात्रोले बाँधेको अवस्थामा है, ढुङ्गाले चाहिँ छेकिएको अवस्थामा है, आज उसलाई के गर्नु पर्यो, प्रभुले भेट्नुभयो है। यहाँ हामीले 11 अध्यायमा त्यो हेऱ्यो भने आउनुहोस् त त्यसलाई 44 पद 11 अध्यायको।
अनि ती मरेका मानिस कात्रोले हात पाउ बाँधेकै अवस्थामा बाहिर निस्के।
हजुर।
अनि उनको अनुहार एउटा रुमालले बेरिएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, उसलाई लुकाइदेऊ र जान देऊ।
हेर्नुहोस् है, हो प्रभुले के अरे लाजरसलाई त भेट्नुभयो, कस्तो अरे पुरा कात्रोले बाँधेको, अनुहार पनि ढाकिएको अवस्थामा भेट्नुभयो है। अन्त हामी पनि यस्तै अवस्थाका मान्छेहरू होला होइन नि हो। हामी पनि हात खुट्टा बाँधेको मान्छे हो होइन। एकपल्ट याद आउँछ मलाई, नानीहरूलाई सानोमा चाहिँ त्यो बाँध्ने हुँदो रहेछ है, लम्बा सुताएर मजाले बाँधिँदो रहेछ क्या। त्यो एउटैमा हुन्छ त्यो कपडै त्यस्तो खाले, टाउको पनि ढाकेको सर्लक्क अनि डोरी भएको यसो मजाले बाँध्ने हुँदो रहेछ कि। त्यसो नानी बाँधिदियो भने चाहिँ मजाले सुत्छ नानी, हो कि होइन? आमाहरूलाई थाहा होला हो। नेपालतिर त्यस्तो नपाउँदो रहेछ, यहाँ चाहिँ त्यति भेटाएको, आजभोलि पाउँछ कि थाहा भएन। त्यसलाई अब गेरसम्म सानो थियो रोइरहेको थियो, त्यसरी बाँध्यो भने चाहिँ रुँदैन भनेर थाहा भएर मैले बाँधिदिएको थिएँ कि बेसरी बाँधी पठाएको छु। अनि पछि त सुत्नु त मजाले सुत्यो, पछि रोजी लाएर खोल्दा पुरै रातो रातो डाम भएको थियो हात खुट्टामा क्या पुरा बिचरा हो। त्यसरी बाँधेको ऊ चल्नै सकेको छैन बिचरा, कहाँ रुने त्यत्तिकै सुतिरहेको रहेछ कि पल्टेर हो, थाहा हुँदैन। लाजरस पनि त्यस्तै अवस्था हुन्छ बिचरा, पुरै हात खुट्टा बाँधिएको अवस्था होइन, मरेको मान्छे कस्तो लाग्छ होइन, हुन त त्यस्तै बाँधेको अवस्था। हामी पनि विश्वासीहरू कतिपल्ट चाहिँ त्यस्तै बाँधेको अवस्थामा हुन्छ अरे हो। सास पनि फेर्दैछ, आँखा पनि हेर्दैछ, तर हात खुट्टा चाहिँ के छ, बाँधेको अवस्थामा छ। अनुहार पनि के गरेको छ अरे, लुकाएको अवस्थामा हुन्छौँ हामी होइन। यसो विचार गर्दा एकजना तपाईँले याद गर्नु, गाउँघरमा कुखुराहरू हुन्छ नि होइन हो, कुखुरालाई पुरा पानी परेको बेलामा कस्तो गर्छ कुखुराले, बस्नु पाएन भने टाउको मात्रै लुकाउँछ हो, टाउको मात्रै त झाडीभित्र राखेर आफ्नो ज्यान चाहिँ पुरै बाहिर राखिरहन्छ क्या। उसलाई सोच्छ कि मेरो अब के पानीमा ओत्यो भनेको उसको शरीर चाहिँ पुरा भिजेर आउँछ हो, अनुहार लुकाएको हुन्छ होइन नि। दुम्सी पनि त्यस्तै हुन्छ होइन, दुम्सीलाई लखर्दै जान्छ, आत्तिर त टाउको मात्रै के झाडीमा लुकाइरहेको छ हो। प्रायः मान्छेले आफू लुक्नको लागि होइन, आफू बस्नको लागि टाउको नै प्रयोग गर्छ। कसैलाई लौरोले हान्नुहोस् त, कसैलाई तपाईँ लौरोले हान्नै पर्दैन होइन, यस्तो हान्ने एक्टिङ गर्नुहोस् त, तपाईँ खुट्टा हटाउनुहुन्छ टाउको हटाउनुहुन्छ भन्नु पहिला, टाउकै हटाउँछ मान्छेले पनि होइन, टाउकै सेक्छ, यस्तो गरिहाल्छ होइन, हो कि त। किन टाउकोमा प्रायः के हुन्छ, मर्म हुन्छ होइन, त्यहाँ लाग्यो भने मान्छे मर्नु पनि सक्छ है। अनुहारमा चाहिँ प्रायः मान्छेले आफ्नो सेभ गर्न चाहन्छन् होइन हो। यहाँ हामीले लाजरसको अवस्था त्यस्तै देख्छौँ है। अब उसको पनि अनुहार पनि के गरेको छ, ढाकिएको छ, हात खुट्टा पनि के गरेको छ, बेरिएको अवस्था छ है, बाँधिएको अवस्था। ऊ हलन चलाउन, ऊ त जीवित त प्रभुले त जीवित पाऱ्यो नि त उसलाई होइन।
हो, बाहिर पनि निस्क्यो साथी, तर के गर्नु सकेन, अब हिँड्नु सकेन, चल्नु सकेन है। तर त्यहाँ के हो भने प्रभुले यसको चाहिँ के गर्नु अरे, फुकाइदेऊ भनेर त्यहाँ पठाएको होइन। पढ्छु फेरि त्यही पद अघिको 44 मा।
अनि ती मरेका मानिस काप्रोले हात पाउ बाँधिएकै अवस्थामा बाहिर निस्के अनि उनको अनुहार एउटा रुमालले बेरेको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ र जान देऊ।
हेर्नुहोस् त, हो, त्यहाँ मान्छेहरूलाई एउटा चाहिँ प्रभुले मद्दत लिने, प्रभु आफूले नै खोल्नु सक्नुहुन्थेन होइन र, सक्नुहुन्न। जसले चाहिँ 4 दिन त्यो लाजरस मरेको चिहानबाट बाहिर निकाल्ने प्रभुले त्यो लाजरसको त्यो चाहिँ कपडाहरू चाहिँ निकाल्न सक्नुहुन्थेन र, हो किन भन्दा प्रभु बोरी उठ्नुहुँदा कसले बोरी उठ्नु भएको थियो भन्दा त कपडा त्यहीँ छोडेर जानुभएको थिएन होइन र प्रभुले, हो। चिहानभित्र चाहिँ प्रभुको कपडा त्यत्तिकै राखेको थियो भन्छ होइन, हो। उहाँको त्यो माथि शिरमा लगाएको थियो, त्यो साइडमा राखेको थियो भन्ने कुरा गर्छ। त्यो पट्टाएर प्रभुले राखेर गएको अरे होइन। त्यो चाहिँ अब आत्मिक तौरले इजरायलमा चाहिँ के गर्छ भने त्यो टेबल हुन्छ अरे कि खासमा, त्यो टेबलमा पाहुनाहरू चाहिँ जब आउँछ नि त्यस्तो प्रकारले राख्छ अरे, लुगाहरू चाहिँ पट्टाएर टक्क राख्छ अरे क्या। त्यो सिग्नल चाहिँ के छ, पाहुना आउँदैछ फेरि आउँछ भनेर चाहिँ एउटा सिग्नल हो अरे। अनि प्रभुले पनि त्यही प्रकारले राखेको थियो अरे क्या, म फेरि आउँछु भनेर चाहिँ सिग्नल प्रभुले दिनुभएको आफ्नो बोरी उठाइबाट है। प्रभु आफू बोरी उठ्नुहुँदा त्यो कपडाहरू चाहिँ साइडमा पटाएर राख्न सक्ने प्रभुले लाजरसलाई पनि त बोरी उठाउनु त्यो कपडा चाहिँ त्यहीँ भित्रै चिहानमा छोड्न सक्नुहुँदैन होइन र, सक्नुहुन्थ्यो र मान्छे पनि त सर्लक्क निकाल्न सक्नुहुन्थ्यो नि त है। तर प्रभुले त्यसो गर्नु भएन हो। तर के गर्नुभयो अरे, फुकाइदेऊ भनेर चाहिँ अरू मान्छेलाई के अरे त्यहाँ काम लगाइएको छ है। अनि त्यहाँ चाहिँ के भन्दैछ, उसलाई फुकाएर चाहिँ जान देऊ, उसलाई के मन लाग्छ ऊ गर्न देऊ भनेको होइन, होइन र। उसलाई चाहिँ त्यहाँ मैले के अरे बोरी उठाएँ, उसलाई यहाँ लिएर आऊ भनेर भन्नु सक्नुहुन्थ्यो प्रभुले होइन। यहाँ ल्याऊ, अब उसले के गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, यहाँ यत्रो भाग्दै हिँडेको थियो होइन यो भनेर भन्नु सक्नुहुन्थ्यो प्रभुले होइन। तर के अरे फुकाएर जान दियो, स्वतन्त्र गरिदियो प्रभुले हो। त्यो भनेको मतलब उसलाई चाहिँ फुकाएर जानै दियो, स्वतन्त्र प्रभुले गरिदिएको हो नि त उसको बन्धनदेखि होइन, उसको चाहिँ सबै कुरादेखि प्रभुले के गर्नुभयो, स्वतन्त्र गरिदियो। यहाँ हामी पनि लाजर जस्तो व्यक्ति है, एउटा शरमले ढाकिएका व्यक्तिहरू हामी थियौँ। हाम्रो अनुहार चाहिँ के गर्नुपर्ने, लुकाएर राख्ने, मान्छेले कति कुरा गर्दैन हाम्रो बारेमा है हो। आज कति शरमले हामी लुकेर हिँड्नुपर्ने मान्छेहरू थियो हो। तर प्रभुले त्यो है के अरे अनुहारको रुमाललाई के गरिदिनु भयो, निकालिदिनु भयो हो। हाम्रो हात खुट्टा चाहिँ पुरा बाँधिएको थियो होइन, कति कारणले गर्दा बाँधिएको थियो हो। त्यो कुरालाई पनि प्रभुले के गर्नुभयो, हामीलाई स्वतन्त्र गरिदिनु भयो है। अनि भन्नुभयो जाऊ अब है, तिमी चाहिँ के भएको छ, अब स्वतन्त्र भएका छौ हो। आज हामीलाई प्रभुले यस प्रकारले मण्डलीमा भएर है प्रभुको दास दाजु सामनले आएर पनि यो कुराहरू गरेको मलाई महसुस गरेँ मैले चाहिँ है। तपाईँहरूले के गर्नुभयो है, मलाई लाजरसकै अवस्था याद आयो। हामी कति शरममा परेका व्यक्तिहरू थियौँ होइन, कति बन्धनमा परेका व्यक्तिहरू थियौँ। तर प्रभुले है प्रभुको दासलाई ल्याइकन सबै कुराहरूदेखि कति हामी अब आफ्नै आदतको बन्धनमा पनि थियौँ, नराम्रो कामको बन्धनमा थियौँ। प्रभुले आफ्नै वचनद्वारा होइन हामीलाई सबै कुरादेखि छुटकारा दिनुभएको छ हो। प्रभुले आज कति प्रकारले होइन तपाईँले जान्नुभयो होला, कति सुन्नुभयो कति सुन्नु भएन है। उहाँले चाहिँ दुईवटा मेन विषय प्रभुले उहाँको चाहिँ दुईवटा मेन विषय चाहिँ हामीले पाउन सक्यौँ। अन्त थुप्रै थियो तपाईँले लेख्नु भएको होला, मैले चाहिँ अहिले भन्न मन लागेको चाहिँ एउटा रुखको विषय र एउटा चाहिँ हिसाबको विषय होइन। यो कुरा तपाईँले मैले भुलेन भने तपाईँले मेरो जीवन चाहिँ आत्मिक जीवन एकदमै सुन्दर भएर जान्छ हो। हिसाबमा चाहिँ is equal to बराबर माइनस प्लस होइन, गुणा र भागा कुरा उहाँले गर्नुभएको थियो होइन। हाम्रो जीवनमा यस्तो कुरा हुनुपर्छ होइन, यो हिसाब चाहिँ हुनुपर्छ भनेर उहाँले हाम्रो आत्मिक जीवनमा त्यो कुरा कतिवटा घटाउनु पर्ने कुराहरू माइनसमा होइन, कति खराब बानीहरू नराम्रो कुराहरू त्यो हामी घटाउनुपर्छ होइन। जोड्नुपर्ने आत्मिक कामहरू आत्मिक आशिषहरू हामी जोड्दै जानुपर्छ होइन हो। अझ कति कुरा त हामीले फलाङ पनि मार्नुपर्छ गुणा गरेर होइन, एकदम माथि जोड्दा त 1 को 2, 2 को 4 मात्रै हुन्छ होइन, गुणा गर्दा त के हुन्छ, बेसी हुन्छ नि होइन। 3 + 3 कति हुन्छ, 6 हुन्छ, तर गुणा गर्दा त 9 हुन्छ नि त होइन। हाम्रो आत्मिक कद पनि त्यसरी बढ्नुपर्छ अरे, हो कि भन्दा अहिले कति त अब भागा पनि हुन्छ अरे होइन हो, फल आउने हुन्छ नि त भागा हो। 2ले 4लाई गर्दाखेरि कति हुन्छ, त्यसको फाल 2 आउँछ होइन, हो कि भन्दा, हो कि भन्दा होइन। कति कुराहरू त्यो तपाईँले मैले चाहिँ अब बुझ्नुभयो, कति त कन्टिन्यू सेवा पनि आउन पाउनु भएन, कतिले त माइनस मात्रै बुझ्नुभयो होला, माइनसको वचन आएको दिन आउनुभयो माइनस मात्रै गर्नुपर्ने रहेछ भने सोच्नुभयो होला होइन। कति चाहिँ प्लस मात्रै भनेकोमा आउनुभयो होला होइन। अब त्यत्रो दिनमा प्रभुको दासले चाहिँ हामीलाई माइनस प्लस इक्वल टु पुरै दिनदिनै फरक फरक गरेर भन्नुभएको थियो हो। अब तपाईँहरू कतिजना सुन्नु भएन है, समय पाएन तपाईँहरूको ड्युटी कारणले गर्दा है। रेकर्ड गरिएको छ, तपाईँले रेकर्डमा सुन्न सक्नुहुन्छ है। हाम्रो युट्युब च्यानलमा तपाईँले सुन्न सक्नुहुन्छ, रेकर्ड पनि छ, रेकर्डमा पनि तपाईँले सुन्न सक्नुहुन्छ हाम्रो ग्रुपमा है। यो कुराहरूद्वारा हामीले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ होइन। होइन त हो, हाम्रो कति सजिलो प्रकारले शिक्षक हो नि त, उहाँ त टिचर हो नि त होइन। कति मजाले साधारण प्रकारले उहाँले सिकाउनु भयो होइन। हामीले प्लस माइनस सबलाई थाहा थियो नि होइन। र आज त्यो कुरालाई उहाँले कस्तो मजाले आत्मिक तौरबाट उहाँले के गर्नुभयो, सिकाउनु, वचनबाट सिकाउनु भयो। अर्को के रुखको कुरा गर्नुभयो होइन। हो, रुखमा चाहिँ उहाँले यो विश्वास सद्गुण भन्ने कुरालाई चाहिँ गर्नुभएको थियो। किन भन्नुहोस् त हो, हामी त भाइ भाइको प्रेम र चाहिँ अगापे प्रेम मात्रै कुरा गर्छौँ हो किन भन्नु त, प्रेम गर्नुपर्छ आफ्नो भाइलाई भन्ने मात्रै भन्छ होइन, आफ्नो बहिनीलाई प्रेम गर्नु मात्रै भन्छ। त्यो प्रेम गर्नुभन्दा अगाडि त 5-6 वटा त अर्को खुड्क्ला रहेछ नि त, हामीलाई त थाहै छ हो भन्दा। त्योभन्दा अगाडि खुड्किया के रहेछ, विश्वास भन्ने कुरा रहेछ, सद्गुण भन्ने कुरा रहेछ, संयम भन्ने कुरा रहेछ, धीरज भन्ने कुरा रहेछ, भक्ति भन्ने कुरा रहेछ। 5वटा कुरा बिर्सेर हामी एकैचोटि चाहिँ प्रेम मात्रै पुग्छ अहिले होइन। हेर्नुहोस् त कस्तो सुन्दर प्रकारले होइन। विश्वास भनेको बिउ हो अरे, रुखको बिउ हो। त्यो रुखको बिउ जब रोपिन्छ त्यसपछि के लाग्छ, जरा लाग्छ होइन। त्यो मूल जरा चाहिँ के हो, सद्गुण हो अरे, हो किन भन्दा हो। विश्वासपछि सद्गुण, सद्गुणपछि अर्को के भयो, हजुर ज्ञान हुन्छ होइन त।
ज्ञान।
ज्ञान चाहिँ साइडको लहराहरू, साइडको जराहरू अरे क्या, दुई प्रकारको जरा हुन्छ, मूल जरा, अर्को चाहिँ के हो, सहायक जरा हो।
सहायक
मूल जरा चाहिँ त्यो रुखलाई एकदमै खडा गर्नको लागि सहायता गर्छ भने साइड जराले के गर्छ, तत्त्वहरू होइन, पौष्टिक तत्त्वहरू खिच्छ नि हो। त्यो ज्ञान हाम्रो मण्डलीको ज्ञान हुन एकदमै आवश्यकता छ अरे है। बाइबल सम्बन्धी ज्ञान हुन एकदम आवश्यकता छ अरे हामीलाई हो, एकदम आवश्यकता छ, हुनैपर्छ अरे। तर ज्ञानपछि अर्को एउटा खतरनाक शब्द रहेछ, त्यो के रहेछ, संयम भन्ने कुरा हो।
संयम।
अस्ति नै हामीले हेरिरहेका थियौँ संयम, हाम्रो मण्डलीकै पत्तीको वचनमा पनि त्यो छ, संयमको विषय हामीले हेरेका थियौँ। हाम्रो चाहिँ होइन यो के इन्द्रियहरूको चाहिँ हामीले के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ होइन। त्यो संयम चाहिँ ज्ञान बेसी भएपछि संयम हुनुपर्ने रहेछ प्रभुले चाहिँ हो। हामीले खसीको मासु बेसी खाएर तितो करेला खाए जस्तो हो क्या, हुँदैन हो। खसी मात्रै खाएको खाएको गऱ्यो भने त प्रेसरले ढलिहाल्छ नि मान्छे। अनि साथसाथै तितो करेला निम पत्ता खाइराख्नु पर्ने काम संयम भने त्यस्तो हो। हाम्रो ज्ञान बढेको एकदम प्रभुले चाहनुहुन्छ, तर त्यो ज्ञान बेसी बढ्यो भने के हुन्छ, फेरि मान्छे घमण्डी भइराख्दछ नि त हो। ज्ञान बेसी भएपछि मान्छेले के हुन्छ हो, मान्छेले ज्ञान बेसी भने दुःख पाउँछ भन्छ बाइबलले हो। बेसी ज्ञानी भएपछि मान्छे दुःख पाउँछ अरे नि त होइन। ज्ञानी भइसकेपछि हामीले आफूलाई कन्ट्रोल गर्नुपर्ने रहेछ संयममा होइन। संयम भएपछि धीरज हुनुपर्ने रहेछ है हो। धीरज भइसकेपछि भक्ति हुनुपर्छ प्रभुमा, हामी सेवामा हुनुपर्ने है। त्यसपछि मात्रै प्रेम भन्ने कुरा यस्तो कस्तो सुन्दर प्रकारले है ट्याक्कै याद भइहाल्ने तरिकाले क्या, हुन्छ नि हो। अहिले इक्जाम आमा त्यही दियो भने फर्र लेख्न मिल्ने क्या, ती रुखै बनाएर पनि लेख्न मिल्ला जस्तो हुन्छ। त्यही मजाले प्रभुले बताउनु भयो है। यो सबै वचनद्वारा हाम्रो चाहिँ अवस्थामा है हामी कति कुराहरूले चाहिँ नजानेर नबुझेर आज कति जानी जानी पनि हामी के छ बन्धनमा थियौँ क्या है। कति आत्मिक अन्धापनको बन्धनमा थियौँ हामी होइन। कति आज प्रभुको वचनको चाहिँ नजानेर हामी है हावाको भरमा सेवा गरेका थियौँ होला है। प्रभुले कति मजाले बन्धन सबै खोलिदिनु भएको छ हो। यस्तो मजाले रुख बन्नुपर्छ हामी हो, फल फल्ने रुख बन्नुपर्छ भनेर उहाँले कस्तो मजाले भन्नुभयो होइन। प्रभुको आगमनमा त हामी सबैजना जाने है, प्रभुको आगमनमा सबैजना उठ्ने भनेर चाहिँ हामी एकदम के रहेका छौँ, तयारी भइरहेका छौँ है। को को स्वर्ग जाने भनेर हात खडा गर्नु भने दुई दुईवटा हात खडा गरिहाल्छौँ हामीले होइन, होइन हो। किन सबैलाई स्वर्ग जान मन लाग्छ, तर स्वर्ग जानलाई त यो यत्रो कुराहरू पुरा हुनुपर्ने रहेछ नि त होइन हो। यत्रो कुराहरू हुनुपर्ने रहेछ। यस कारणले गर्दा आज यो सबै कुराहरू प्रभुले हामीलाई के गर्नुभएको छ, बताउनु भएको छ है। अब हामीलाई प्रभुले यो लाजरस जस्तो जीवित पार्नु भएको छ क्या, आत्मिक तौरले के छ, एउटा जीवित पार्नु भएको छ। रहस्य कुराहरू बताएर प्रभुले हामीलाई के गर्नुभएको छ, जीवित पारेको हो नि त होइन। हामी त अन्धा थियौँ भने कति शिक्षाहरू हामीलाई थाहा थिएन है, कति कुराहरू हामीलाई थाहा थिएन, तर प्रभुले कति मजाले होइन एउटा लाजरसलाई जस्तो होइन मरेको मान्छे है, बिमारी भएर मरेको मान्छे, चिहानमा 4 दिन गइसकेको मान्छे है, तर प्रभुले के गर्नुभयो, उठाउनु भयो नि है, बन्धन खोलिदिनु भयो नि।
उसको अनुहारदेखि लाज के गर्नुभयो, हटाइदिनु भयो नि है। आज प्रभुले तपाईँ मेरो जीवनमा पनि यसै प्रकारले लाजरसलाई जस्तो के गर्नुभएको छ, उहाँको टेबलमा बसेर खाने बनाउनु भएको छ होइन। यो यूहन्ना 12 देखि 2 पद पढ्नुहोस् त।
त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाको निम्ति बस्नेहरूमध्ये एक थिए।
हजुर। हेर्नुहोस् त, पहिला प्रभुको नजिकै नआउने मान्छे, प्रभु आउँदैछ भन्दा टाप हिँडिहाल्ने मान्छे हो, तर अहिले चाहिँ कसो अरे, प्रभुसँगै बसेर खाने पो छ। हेर्नुहोस् त, प्रभुको टेबलमा बसेर खाने, आमामा हेर्नुहोस् त हो। आज तपाईँलाई मलाई नै प्रभु त्यो दर्जामा राख्न चाहनुहुन्छ है, राख्नु भएको छ हो। आज प्रभुसँगै बसेर टेबलमा खाने प्रभुले बनाउनु चाहनु भएको छ, बनाउनु भएको छ, हो किन त है। हाम्रो आत्मिक दरिद्रतालाई प्रभुले हटाउनु भएको छ। आत्मीय यस होइन, यो पाप अपराध होइन, कति कुराहरूको बन्धनलाई देखि प्रभुले हामीलाई छुटकारा दिनुभएको छ। अनि उहाँसँगै बस्ने उहाँले के हुनुभएको छ हामीलाई बनाउनु भएको छ, टेबलमा बस्ने बनाउनु भएको छ हो। अब अर्को दिदी छ एकजना फेरि मार्था भन्ने होइन। मार्थाले यहाँ के भन्दैछ अरे, त्यहाँ तिनीहरूले उहाँको निम्ति बेलुकाको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन् भनेर त्यहाँ बताएको छ। हेर्नुहोस् त, मार्था चाहिँ के रहेछ अरे, कुकमेन रहेछ होइन, किचनमा काम गर्ने रहेछ हो। लुका 10 अध्यायमा तपाईँले 38-39 पद पढ्यो भने त्यहाँ मार्थाले चाहिँ खाना पकाउँदा एकदम झिझो मानेको छ अरे हो। मरियम चाहिँ मजाले बसेर प्रभुको पाउमा बसेर मजाले वचन सुनिरहेको रिस उठिरहेको रहेछ होइन। पढिदिनुहोस् त लुका 10:38-39।
अब यस्तो भयो, उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो।
हजुर।
अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्।
40 पनि।
तर मार्था चाहिँ धेरै सेवाहरूको कारणले व्याकुल भइन् र उहाँकहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नका लागि एक्लै छोडेकी छ। के तपाईँ केही वास्ता गर्नुहुन्न? यसकारण यसलाई भनिदिनुहोस् र यसले मलाई सघाओस्।
मार्था त कस्तो रहेछ अरे, काम गर्दा गर्दा व्याकुल भएछ अरे हो। मासु पनि मै पकाउनु पर्ने, प्याज पनि मै काट्नु पर्ने, खुर्सानी पनि मै काट्नु पर्ने हो। यस्तो गरमको बेलामा हो कति हामी के हुन्छौँ आज यस्तो प्रकारले के हुन्छौँ, आत्तिन्छौँ होइन। यहाँ चाहिँ खासमा त तिनवटा क्यारेक्टर अघि मैले भनेको कारण चाहिँ के हो भने, एउटा चाहिँ लाजरस प्रभुसँग बसेर खानुपर्ने हो नि त, पाहुना आउँदा त एक्लै छोड्नु मिल्छ भन्नु त? कोही तपाईँ घर पाहुना आयो भने तपाईँले चाहिँ ल बाहिर बस्दै गर्नुहोस् भनेर चाहिँ आफू तपाईँ बाहिर निस्केर जानुहुन्छ? जाँदैन नि त होइन। पाहुनासँग एकजना बस्ने मान्छे हुनुपर्छ हो कि होइन, उसँग खाने मान्छे हुनुपर्छ, उसलाई के आवश्यकता सोधिराख्ने सँगै हुनुपर्छ, ऊ त डाउट फिल नहोस् न होइन। अब यस्तो अरे के अरे एक्लो फिल नहोस् भनेर पाहुनाको लागि मान्छे राख्नुपर्छ। त्यो काम चाहिँ लाजरसले गर्नुपर्ने थियो नि त होइन हो। पहिला गरेन लाजरसले विचार हो, भागी हिँड्ने, तर पछि जब प्रभुले उसलाई बौरी उठाएपछि त प्रभुसँगै बसेर खाने भयो नि त होइन। अब अर्को पाटा छ एउटा किचनमा काम गर्ने पनि हुनु पऱ्यो होइन, उसलाई के चाहिन्छ होइन, कस्तो खानुहुन्छ, खाना दिएर तपाईँको पाहुना ल्याउनुहुन्छ घरमा बोलाउनुहुन्छ, अनि चाहिँ काठमाडौँको पारा गरेर त भएन नि त होइन। काठमाडौँ के भन्छ अरे, ल है खाना खाएर आउनु भएको होला त, हामी त खाना थाल्यौँ भन्छ अरे नि त होइन। बिचरा है, नाम मात्रै खराब होला थाहा भएन, तर ड्युटीमा व्यस्त हुन्छ होला बिचरा, खाना पकाइदिँदालाई कति टाइम लाग्ने होला, ड्युटी जानु भ्याउँदैन होला, पाहुनालाई चाहिँ नभनी आउने होला होइन। आजकल पो फोनबाट भनेर आउँछ है, पहिला त फोन बिना झुप्लुक्कै अब ड्युटी जाने बेला आउँदाखेरि त गाह्रो नि, अन्त तपाईँ त खाएर आउनुभएको होला के अरे, हामी त खायौँ भनेर भने जस्तै। त्यसो गरेर राम्रो हुन्छ त पाहुना अर्कोपल्ट आउँछ पाहुना आउँदैन नि होइन। अनि त्यो पाटा पनि त एउटा घरमा आवश्यकता रहेछ नि त, मण्डलीमा त्यो पनि एकदम आवश्यकता छ नि त, किचनमा पनि एउटा आवश्यकता रहेछ हो। यो मार्था फेरि के भन्छ, काममा एकदम टेन्सन, हाम्रो त यहाँ त झन् कस्तो है, आगो नरक भन्दा नरक जस्तो आगो बलिरहेको थियो हो कि भन्दा है। तर यहाँ चाहिँ मार्था जस्तो कोही कसरत गरेर त गर्नु भएन, खुसी लाग्यो होइन, गरमै भए पनि हो। भनेको मतलब आज यो कुरामा पनि प्रभुलाई धन्यवाद दिनुपर्ने रहेछ नि त हो। यत्रो किचनमा सहायता गरे हो। हामीले चाहिँ एकजना त्यो याद आउँछ मलाई, एल्सा दाइमै हो, एउटा दाजु हुनुहुन्छ र पुरा जहिले नि किचनमै काम गर्ने उहाँ क्या, कति साल भइसक्यो पुरानो भइसक्यो, किचनमा मात्रै काम गर्ने, खाना पकाउने काम मात्रै काम गर्ने। अब त्यस्तो बेला बिचमा मान्छेहरू हुन्छ नि त होइन, उसले गएर भन्छ भनेछ, ओ दाजु तपाईँ कति साल हुनुभयो विश्वासी हुनुभएको? यति साल भयो। यत्रो सालसम्म तपाईँ यहीँ किचनमा, मान्छेहरू भर्खर आएर वचन दिने भइसक्यो, कहाँ कहाँ पुग्यो, तपाईँ यहीँमा है उल्टो उस्काइदिएछ अरे क्या। उसलाई त चढ्नु थालेछ, हो नि हो, प्रभु दासहरूले मलाई वास्तै गर्दैन त बा, जहिले गरममा खाना पकाएको छ खुलाएको छ होइन, कहिले कसैले चिन्दैन मलाई त हो नि, अब कहाँ चिन्छ त, वचन दिने मान्छेलाई चिन्छ होइन। त्यो किचनमा काम गर्ने कसले सोध्छ, कोही मान्छेले सोध्छ ए दाजुले खाना पकाउनु तपाईँको नाम के हो सोध्छ कसैले? कोही सोध्दैन। अब वचन दिने चाहिँ फल्ना फल्ना फल्नाले वचन यस्तो दिएको कुरा हुन्छ नि त, उसलाई त त्यो घुसाइदियो नि त, फल्ना कतिजनाको नाम पनि भन्यो है, फल्ना अस्ति भर्खर आएको यहाँ वचन दिँदै हिँड्छ, तपाईँ किचनमै, तपाईँलाई कसले चिन्छ भन्नुहोस् त, म बाहेक भन्दा होला होइन, मलाई कसले चिन्छ? अन्त उसलाई त रिस उठेछ, पुरा घुमिहालेछ, मिनिमिनै घुमेछ। त्यसरी कहाँ हुन्छ प्रभु दासहरूले मलाई के हेरेन, वास्ता गरेनन्। अब मलाई सधैँ घाममा चाहिँ किचनमा कुखुरा र चाहिँ चामलसँग चाहिँ घुमाएको घुमाइछ, अरूले चाहिँ उहाँ होइन नाम कमाइसक्यो, अरूले वचन दिने भइसक्यो, मलाई वचन दिने गइदिन पनि पाएको छुइनँ भनेर चाहिँ उसलाई त झोक छ, म अबदेखि किचन छोड्छु भनेर चाहिँ गएछ उता अगाडि गएर सेवामा बसेछ अरे क्या, हुन्छ नि। अबदेखि म सेवामा बस्छु, सेवा पनि बस्छु जुन सुन्नु पाएको छैन होइन। अब चाहिँ मान्छेले चिन्दैन, किचनको किचनमा कसले चिन्छ, उल्टो झन् भात बिग्रियो भन्छ है, भात कि काँचो भयो भन्छ, खुर्सानी धेरै हाल्यो भनिदिन्छ होइन, तेल धेरै हाल्यो भनिदिन्छ किचनको मान्छेलाई है। हो यहाँ नुन लागेको छैन भन्छ, कस्तो कुरा गर्छ नि त होइन। दुईवटा मान्छेले चाहिँ जस पाउँदैन अरे, एउटा चाहिँ पाहुना किचनमा काम गर्नेले अरे, अर्कोले चाहिँ गोठालो गर्नेले कहिले जस पाउँदैन अरे होइन नि। जति राम्रो तपाईँले बाख्राको भेडा बाख्रा चराउने के खाइहाल्छ, अनि जोस त के अरे गोठालोलाई आइहाल्छ, हो कि होइन? तपाईँले राम्रोसँग चाहिँ किचनमा काम गर्नुहोस् कि मिठो बनाएर खुवाउनु भएन त, एउटा न एउटा दोष लगाइहाल्छ मान्छे, दोष लाउने मान्छेले क्या, हुँदैन नि। एकजना मान्छे त्यसै खाना पकाएको थियो अरे क्या, दिएछ अरे खाना पकाएको हो, यस्तो मिठो बनाएछ, सधैँ दोष लाउने, त्यो एकपल्ट चाहिँ के दोष लाउँदो रहेछ भने त्यो बनाउने मान्छेले पनि होइन एकदम ध्यान बनाएर दिएछ अरे क्या। आज दोष लाउने के हो, दोष लाउने होइन, दोष लाउने ठाउँै छैन। अन्तिममा त के भन्छ, त्यो खुर्सानीको भेट्ना नफाले रहेछ अरे क्या, है यस्तो खुर्सानी भेट्ना बिना नफालिकन पकाएको भन्थ्यो अरे क्या। दोष लाउने मान्छे दोष लगाइहाल्छ क्या, किचन मान्छे त्यस्तो हुन्छ हो। त्यस्तै गोठालालाई पनि कहिले हुन्छ, अब सेवा गर्ने गोठालोपनलाई त्यो दोष त आइहाल्छ, त्यो चाहिँ हामीले लिनु हुँदैन है। त्यो दाजु पनि अब म चाहिँ यहाँ यो किचनमा थन्केर बस्नु हुँदैन, अब म होइन, अब अगाडि उभिनुपर्छ, म पनि वचन दिनुपर्छ, औँला ठडाइ ठडाइ वचन दिनुपर्छ म पनि अब भनेर गएछ अरे। अगाडि बस्दा त है भएछ अरे। अब कसले चिन्छ त किचनको मान्छे, कसैले चिन्दैन होइन, प्रभु दासले पनि चिन्दैन, कसैले चिन्दैन हो। बसेछ अरे, अगाडि बसेछ अरे। सेवा सुरु भयो। सेवा सुरु हुँदा त के हो, उता त्यो चाहिँ के छ, पहिला गीत गाउँदै बस्छ होइन, पछि प्रभु दासले प्रार्थना गर्छ नि त होइन, हामी चाहिँ यहाँ सुरुमै प्रार्थना गर्छौँ। त्यहाँ चाहिँ गर्दा गाना गाउँदै बसेर मजाले गाना गाउँदै बस्छ है। अब गाना नै आउँदैन राम्रोसँग होइन, अब किचनमा त काम गरेको मान्छे कहाँबाट गाना आउने कुरा आउँछ होइन। तर पनि उसले चाहिँ है पुरा गाना पनि हल्लिँदै बसेछ अरे होइन, अब टाउको हल्लाउँदै बसेछ अरे पुरा। अनि प्रभुको दास आउनुभयो अरे, आएर प्रार्थना गर्नुभयो अरे क्या। प्रार्थना गर्दा के गरेर प्रार्थना गर्नुभयो थाहा छ? प्रभु त्यो किचनमा काम गर्नेहरूलाई धेरै हामीलाई भन्दा बेसी आशिष दिनुहोस् है, उनीहरूले त्यो काम गरेको कारणले गर्दा हामी राम्रोसँग बसेर सेवा गर्न पाएका छौँ भनेको त उसको कानमा टक्कै परेछ अरे। आम्मामामा है, हामीलाई त वास्ता गर्दैन भने त्यस्तो प्रार्थना गर्दैछ होइन, मेरो कारण यत्रोजना यहाँ सेवा बसेको आम्मामामा भने त त्यही त पुरा भिड दौडेर गएर त के अरे डाडु पक्रेर थालिहाल्यो हुन्छ नि, त्यस्तो हुन्छ हुन्छ नि हो। सबै जहाँ काम गऱ्यो भने प्रभुले सबै ठाउँमा चाहिँ के हुन्छ, आशिष दिएको हुन्छ होइन। यहाँ पनि हो, मार्था पनि त्यो काम, त्यो चाहिँ उसले काम गर्दा गर्दो रहेछ है, तर चाहिँ के गर्छ, कसस गर्दो रहेछ क्या है हो। तर यहाँ चाहिँ 12 अध्यायमा आइसकेपछि उसले कसो गरेको सुनेको छैन होइन हो। स्वागत गरिन्, खाना पकाएर दिइन् भन्ने कुरा गरिएको छ है। त्यो परिवर्तन मार्थाको जीवन कस्तो सुन्दर प्रकारले आयो त हेर्नुहोस् त। किनभने त्यहाँ एउटा के भएको थियो, घटना भएको थियो नि त, उसको भाइ मरेको थियो नि त होइन हो। आज यस कारण तपाईँ र मेरो जीवनमा पनि यो परिवर्तन आयो भने हामी अचानक के हुन्छ, परिवर्तन हुन्छ, कसैले भनिराख्नै पर्दैन अरे क्या, हुन्छ नि। जब मान्छेमा त्यो एउटा चाहिँ समय हुन्छ र एउटा घडी हुन्छ, त्यो घडी जब परिवर्तन घडी नआएसम्म मान्छे त्यति बल गरेर पनि हुँदैन परिवर्तन, हुन्छ नि हो। यो मार्थालाई भनिराख्नु परेन नि त, तिमी चुप लाएर बस, यहाँ मरियमले राम्रो सेवा गर्दैछ, तिमी किन कसो गरेको भनेर प्रभुले भन्नु पऱ्यो, पछि भन्नु परेन नि त। पहिला त भन्नु भएन, तिमी कति किचकिच गरेको होइन, कति किचकिच, मरियमले जुन छानेको त असल छानेको छ, उल्टो उसलाई त होइन। अब म खाना पकाएर खुवाउनु, ऊ बसेर सुन्ने, उसको पो राम्रो भन्दैछ प्रभुले भन्दा त अब म कति रिस उठ्छ होला झन् होइन। हो कि भन्दा खाना गरममा मैले पकाएर दिने प्रभुलाई खानेकुरा, उल्टो तिमीले भन्दा चाहिँ मरियमले राम्रो छानेकी छ भनेर भन्दा त अब कस्तो टेन्सन होला कि नि त हो। आज यस्तो कुराले तपाईँ र मलाई यहाँ चाहिँ के बताएको भने हामीले धन्यवाद भन्ने कुरा चाहिँ यस्तो पनि दिनुपर्छ, हो कि भन्दा हो। आज हामीले कतिजना यो कुरा धन्यवाद दिनु नसकेको कारणले गर्दा कतिजनाको मन पनि दुख्छ, खानु त दुखाउनु त नहुने हो, तर दुख्छ, मान्छे हो नि त होइन। र हामीले यो कुरामा प्रभुलाई धन्यवाद दिनुपर्छ हो। के कुरामा धन्यवाद दिनुपर्ने छ अरे? एउटा चाहिँ जतिजना काम गर्छ त्यसलाई काम भन्छ है। अघि मैले भने नि त्यही कुरा, किचनमा काम गर्ने, ट्रान्सपोर्टमा काम गर्ने, यहाँ सेवामा खानामा बाजा बजाउने, सबैको लागि हामी के गर्नुपर्छ? प्रभुलाई धन्यवाद दिनुपर्छ, हो कि भन्दा। यत्रो सेवामा कुनै घटना हुन दिनु भएन, कुनै जस्तो होइन के अरे कुनै नराम्रो घटना भएनन् है, यो सबैको लागि पनि हामी के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ हो। मार्थाले त्यो कुरा यहाँ हामीले सिकाइरहेको छ हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा है यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अस्ति मैले खाना बनाए जस्तै हुन्छ होला फेरि है, के धन्यवाद दिने अब दाजु हुनुहुन्थ्यो नयाँ दाजु युकेबाट, के भन्नुभयो अरे उहाँले? हजुर डबल डोज भएर भित्र बाहिर पनि गरम भएको नाना भित्र पिरोले गर्दा डोज भएर क्या भन्नु नि हो, हो किन भन्नु त हो। अब हिजो सेवा सक्यो, खाना त खानै छैन फेरि होइन, यसो सक्यो त नि। यो चाहिँ हाम्रो काले भाइ उभेको उभे गर्नुभएको थियो किचनमा गएर के गरेर पकाएर दिनु पनि भ्याउँदैन होइन, एयरपोर्ट जाने बेला भइसक्यो। त्यस्तो हुन्छ कति बेलामा होइन, हो कि नि त। तर पनि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ नि हो। हो, अब यस्तो यस्तो गऱ्यो भन्नु मिल्दैन नि त होइन हो। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई यस सेवामा जति पनि सहायता गर्नुभयो, यो कुरामा हामीले के गर्नुपर्छ? प्रभुलाई धन्यवाद दिनुपर्छ हो। मान्छेले गरेको हो, मान्छे पनि धन्यवादको पात्र छ, मान्छेलाई हामी धन्यवाद भन्नुपर्छ। तर प्रभुले नै सबै कुरा मन दिएको हो नि त होइन। कसलाई यस्तो गरममा गएर खाना पकाउनु मन लाग्छ भन्नुहोस् त? मजाले बसेर होइन चिया ल्याऊ कफी ल्याऊ भन्दै बस्दै खानु मन छ नि त जसलाई नकिन भन्नु त, हो कि भन्नु त, कसलाई जानु मन लाग्छ? तर नि त्यो गएर काम गर्न दिने त मन प्रभुको हो नि त हो। यो भाइहरूलाई दाजु दिदीबहिनीहरूलाई प्रभुले मन दिनुभयो, यसको लागि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ है। यहाँ भाइ बहिनीलाई पनि हामी के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ हो। अनि अर्को एकजना बहिनी छ त्यो मरियम होइन। मरियमले के गरे अरे? प्रभुको पाउमा बसेर के अरे? प्रभुको वचन सुने अरे होइन हो। त्यो कुरा चाहिँ फेरि पढिदिन्छु त 3 पदलाई।
तब मरियमले एक माना साह्रै किम्मती जटामसीको सुगन्धित तेल लिएर येशूका पाउमा घसिदिइन् र उहाँका पाउ आफ्नै केशले पुछिन् अनि तेलको सुगन्धले घर भरियो।
है यहाँ हामीलाई अघि चाहिँ लुका 10 अध्याय पढ्दा हुँदै यो मरियम चाहिँ त्यो प्रभुको पाउमा बस्ने स्त्री हो नि त होइन। प्रभुको पाउमा बसेर वचन सुन्ने स्त्री हो। त्यो वचन सुन्दा सुन्दा अहिले त यहाँ आएर के गर्छ, त्यही पाउलाई के रहेछ अरे? धुलाएको छ हो, तेल लगाइदिएको छ होइन। तेलको सुगन्धले घर भरियो, पाउहरू आफ्नै केसले पुसेको कुरा यहाँ गरिएको छ। हेर्नुहोस् है, त्यो पढ्नुहोस् त एकपालि लुका 10 अध्यायको बुझ्नको लागि
अनि येशूले जवाफ दिएर तिनलाई भन्नुभयो।
39 पद पढ्नु त।
अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनिर बसेर उहाँको वचन सुनिन्।
हेर्नुहोस् है, हो मरियमको काम के रहेछ अरे? प्रभुको पाउमा बसेर प्रभुको वचन सुन्ने होइन हो। अनि त्यो जहाँ ऊ बसेकी थिए त्यो पाउलाई उसले के गरे अरे? पुरा यहाँ भन्छ होइन, सुगन्धित तेल लिएर येशूका पाउहरूमा घसिदिन् र उहाँका पाउहरू आफ्नै केसले पुछिन् अरे। हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो सुन्दर कुरा है। प्रभुको खुट्टामा सुगन्धित तेल लगाएर आफ्नै केसले के अरे पुसिदिने अरे हो। हामीले भन्दाखेरि हाँसो लाग्छ है, दिदीबहिनीहरूले के नगर्नु, मन नदुखाउनु भन्दा भनिहाल्यो। त्यो मरियमको बाल कति लामो थियो होला ल भन्नु त, होइन? कति लामो थियो होला भन्नु त? अनि त पाउ पुस्न पुग्यो नि त होइन र? हो कि भन्नु त? लामो त्यो बाल भएर त पाउ पुस्नु पुग्यो नि। ए बोइज हाम्रो जस्तो बालले पुस्नु मिल्छ? मिल्दैन नि त हो, हो कि भन्नु त? तर हाम्रो दिदीबहिनी काजीहरूले बाल छोटो हुन थालेछ, कसरी पाउ पुस्ने अन्त? अब पाउ पुस्नु पऱ्यो भने बाल छोटोले हो। त्यस कारण दिदीबहिनीको बाल लामो राख्नु चाहिँ एउटा स्वभाव भन्छ बाइबलले हो, हो कि भन्नु त? यो कुरा तपाईँ मलाई बाइबलले सिकाएको हो नि त, हो कि होइन? यो पहिले कोरिन्थी किताब 11 अध्यायमा भन्छ, लामो बाल पाउनु स्त्रीको लागि के हो? स्वभावको कुरा हो भन्छ। किनभने त पाउ पुस्नको लागि त होइन यहाँ युजफुल भयो नि त होइन। बालै नभएको के गर्थ्यो होला बिचरा मरियमले होइन? केले पुस्नु? टाउलो ल्याएर पुसेर त राम्रो भएन नि त है। किन भन्दा चाहिँ उसको एउटा स्वभावलाई पनि उसले प्रभुको चरणमा राखिदियो नि त हो कि भन्दा एउटा स्त्रीको आफ्नो इज्जत हो नि त शोभा भनेको होइन। एउटा शोभालाई उसले प्रभु येशूको पाउमा राखिदियो। हेर्नुहोस् त कस्तो दामी कुरा होइन। आज उसको त्यो एउटा इज्जत कुरा थियो, एउटा शोभा थियो, मानको कुरा थियो, तर पनि उसले के अरे पाउमा राखिदियो अरे। तपाईँ मलाई, तपाईँ मेरो पनि यस्ता हुनुपर्छ है। कति हाम्रो चाहिँ है शोभा कुरा, इज्जत कुरा हुन्छ, त्यो हामीले प्रभुको पाउमा राखेको हुनुपर्छ हो। आज उसले के भन्छ, पुरा साफ गरिदिएको छ, क्लिन गरिदिएको छ हेर्नु त प्रभुको पाउलाई। किनभने त्यो ठाउँमा बसेर उसले के गरेको थियो अरे, वचन सुनेको थियो नि त, हो कि भन्दा। अब भन्दा भन्दा अब के हामी यहाँ वचन सुन्ने ठाउँ मण्डलीमा बस्छौँ नि त होइन, हामी यहाँ बस्ने ठाउँ हो किन भन्छ हो। हामीले पनि के गर्नुपर्ने रहेछ, मरियमले जस्तो क्लिन गर्नुपर्ने रहेछ नि त होइन र। आफ्नो बस्ने ठाउँ त क्लिन गर्छ गर्दैन मान्छेले, गर्छ गर्दैन भन्दा हो, क्लिन गर्छ है। आफ्नो बस्ने ठाउँ हामीले क्लिन गरेको हुनुपर्छ, हाम्रो मण्डली साफ गरेको हुनुपर्छ भन्न खोजेको, बुझ्नु नि हो। अनि हामी मजाले बसेर वचन सुन्छ। यहाँ फोहोरै फोहोर भनेर बस्न सक्छ हामी भन्नु त सक्दैन हो। भन्दा भन्दा एउटा कुरा भन्न मन लाग्यो, हामी सेवा सकिसके पश्चात हामी सबैजना बाइबल लिएर आफ्नो आफ्नो तरिकाले हिँडिरहेको हुन्छ यहाँ होइन। दुईवटा कुरा चाहिँ मैले नोटिस गरेको, यो गीत कविहरू जताततै लडिरहेको हुन्छ, गीत कविहरू याद गर्नुभएको छ, कसैले टेकिदिरहेको हुन्छ, चढिरहेको हुन्छ, अर्को चाहिँ पानी खाएको बोतल सबै लडिरहेको हुन्छ। आज हाम्रो भाइ र मैले हेरेको कतिवटा बोतल खाली थियो भाइ, पावल भएर मैले हेरेको पुरै बोतल खाली रहेछ त्यहाँ, पुरै कोही त्यस्तो लडेर बसेको, एकचोटि बिर्कै छैन हो। त्यस्तो राम्रो हुँदैन मण्डलीमा, भन्नाले सबैले गर्नुपर्छ भन्ने खोजेको होइन, तर कसैले कसैले इनिसिएटिभ देखाउनु पऱ्यो, त्यो चाहिँ राम्रो हुन्छ होइन। मण्डलीमा बोतल लडिरहेको त राम्रो देखेन नि त, कोही आएर तिर्खाएर आउँछ, पानी पिउनै छैन पात हो। हेर्नुहोस् त, मरियमले आफू बसेको ठाउँलाई के अरे शुद्ध पारे, सफा गरिन् है। अनि हामी चाहिँ जब प्रभुको घरमा चरणमा बस्छौँ होइन, अनि त्यो प्रभुको चरणमा बस्दैको कुरालाई पनि हामीले के भन्न खोजेको यहाँ सेवामा बस्नेहरूको लागि खासमा भन्न खोजेको यहाँ है। मैले अलिकति व्यवहारिकतिर लगेँ। वास्तव मरियमले भन्न खोजेको चाहिँ के हो भने, जहाँ ऊ चाहिँ प्रभुको पाउमा बसेर प्रभुको वचन सुनेका थिए, आज त्यसलाई चाहिँ हामी विश्वासीको सेवामा आएको विश्वासीलाई के गर्छ, देखाउँछ। प्रभुको सेवा प्रभुको वचन सुन्न आएको हो नि त सबैजना, हो कि भन्दा हो। त्यो चाहिँ एउटा एकदम असल भाग हो भनेको छ प्रभुले होइन हो। यदि हामी यहाँ सबैजना वचन सुन्न नआइदिएको त कति नराम्रो हुन्थेन होइन, लाज हुन्थ्यो किन भन्दा प्रभुको दास उहाँ इन्डियाबाट यत्रो दुःख गरेर आउनु भएको छ, मण्डलीले यत्रो खर्च गरेर आउनु भएको छ, मैले त्यो कुरा पनि भनेको तपाईँलाई ग्रुपमा है। तर यहाँ आउँदा त मान्छे भएन भने कस्तो राम्रो कुरा हुन्छ, राम्रो हुँदैन नि त। अहिले कतिजना अर्को चर्को भन्ने सुनेको त अब त्यो त झुटो कि सत्य कुरा थाहा भएन। कतिजना मान्छे छ अनि मात्रै आउँछु भन्छ अरे होइन। वचन सुन्ने मान्छे धेरै हुनुपर्छ होइन, हो कि होइन? सानो कारणमा प्रायः मान्छेहरू प्रभुको दासहरूले वचन दिएको देख्दिनँ मैले हो। तर हामी चाहिँ होइन काउन्टिङमा चाहिँ टन्नै, तर चाहिँ यहाँ चाहिँ नभए जस्तो लाज हुन्छ नि त, हो कि भन्दा। तर पनि प्रभुले हाम्रो प्रत्येक दिन नयाँ नयाँ दाजु पनि छक पर्नुभयो है, आज पनि नयाँ हो, तपाईँ पनि नयाँ है, सबै नयाँ भएर छक पर्नुभयो है। तर हाम्रो काम व्यस्तता कारणले गर्दा हामी सबै सेवामा जुट्न नसके पनि एउटै सेवा भए पनि आइदिनु भयो होइन। त्यो नै सबैभन्दा उत्तम भाग प्रभुले तपाईँलाई मलाई दिनुभएको है। त्यो मौका प्रभुले दिनुभयो, तपाईँले मन गर्नुभयो अनि तपाईँले मौका पाउनुभयो है। कतिले त अप्सन गरेर नै आएको छ यहाँ, अब गएर ड्युटीमा गएपछि के गर्ने थाहा छैन होइन हो। तर पनि प्रभुको अगाडि होइन, प्रभुको घरमा वचन सुन्ने तृष्णा भएको कारणले गर्दा हो नि त है। त्यो मन प्रभुले दिनुभयो, त्यो वचन सुन्न हामीले सक्यौँ है। अब त्यो वचन चाहिँ कसैले खोस्न नसक्ने कुरा हो। तपाईँलाई जति प्रभुले दिनुभएको छ, तपाईँले जति प्रभुकोबाट वचन रिसिभ गर्नुभयो त्यो अरू कसैले खोसेर लान सक्दैन हो। बरु खानाबाट अरूले खोसेर लान सक्छ होइन, खाना बरु मातमतिर गएर किनेर नै खानु सक्छ, तर प्रभुको वचन किन्नु सक्दैन नि हो। अनि त्यसको लागि हामी एकदमै धन्यवाद दिन्छौँ। यो तिनवटा कुरा विशेष तपाईँ मेरो जीवनमा चाहिँ छ होइन। पहिलो कुरा के अरे, हाम्रो बन्धनदेखि होइन, हाम्रो सर्पदेखि, परिस्थितिदेखि प्रभुले हामीलाई के गर्नुभयो, स्वतन्त्र गर्नुभयो। हाम्रो यत्रो सेवा गर्ने हामीले होइन, हामी पहिला पहिला तपाईँलाई भन्दा भन्दा मलाई भन्न मन लाग्छ, पहिला पहिला हामी सेवा गर्दा चाहिँ हामी पैसा उठाउँथ्यौँ होइन, हो कि भन्दा। यो एउटा स्पष्ट कुरा मैले भन्न चाहेँ कि हामी प्रत्येकजनाले चाहिँ 10 केडी 20 केडी हामीले के गर्थ्यौँ, पैसा उठाएर सेवा गर्थ्यौँ, प्रभुको दास ल्याउँथ्यौँ, हो कि होइन भन्नु त। तर योपल्ट हामीले त्यसो गर्नु परेन, हो कि होइन भन्दा। प्रशस्त प्रभुले दिनुभयो, अझै पनि उब्रियो पनि छ होइन र हो। त्यसको लागि नै प्रभु दिन हाम्रो कति स्वतन्त्र भयो, हामीलाई कसैलाई हायर गुहार गर्नु पनि परेन होइन।
ल है प्रभुको दासलाई अब हामीले यस्तो ल्याउँदा चाहिँ पैसा उठाउनु पर्दैन, एनाउन्स गर्नु पनि परेन। हामीले कति पहिला एनाउन्स गर्दा कति दाजुभाइले त्यो कुरा मन पनि पराएन होइन, कति विश्वास पनि पऱ्यो हो। अब चाहिँ धेरै पैसा लिएर भने धेरै दिनुपर्छ, थोरै सेल भने थोरै दिनुपर्छ भन्ने कुरा गरे होइन। तर त्यो कुरा चाहिँ प्रभुले अहिले हुन दिनु भएन होइन। हो किन भन्दा हामी सबैलाई स्वतन्त्र प्रकारले केही घटी कमी भएन, हो किन भन्दा हो। उल्टो खसीको खसी दिनुभयो, बेसी खसी खाएर बिजोग भयो यहाँ त, हो किन भन्दा बेसी खसी खाएर बिजोग भयो है। प्रभुले सबै प्रशस्तता प्रभुले दिनुभयो, छुटकारा प्रभुले दिनुभयो है। त्यो त प्रभुको योजना हो नि त, हामीले सोचेर हो। दाजुले भनेर मैले त जे सोचेको थिएँ त्योभन्दा त अर्को पो रहेछ कुवेत त भन्नु थाल्नु है। यहाँको सेवा देखेर मैले सिकेँ, कति कुरा सिकेँ है। एउटा सानो कोठामा यत्रो सेवा गर्नुभयो तपाईँहरूले होइन, त्यत्रोजना मिलेर है आफ्नो काम गरेर प्रभुको सेवा गर्नुभयो, कस्तो सुन्दर प्रकारले। यस्तो हुँदैन नि हौ उता त है। प्रायः त अब हुन त उहाँहरूले चाहिँ भ्याउनु पनि नभएको होला होइन। सेवा गर्यो, अब सबैजना ढिलो आइपुग्छन् कतिजना होइन, आराधनाको बेला आइपुग्छन्, अनि भेटिहाल्यो टाइप हिँड्दैन, कहाँ चिन्नु, चिन्दै चिन्दैन हो। अर्को हप्ता आएन, बहिनी कहाँबाट आयो भन्दा यहीँको हो, यहीँ बस्तीको त म भन्छ अरे दाजुले भन्दैन, फल्ला बस्तीको पो त म त भनेर भन्नुहुन्छ अरे। चिन्दैन त अब मण्डलीमा होइन हो। तर यहाँ सबैलाई चिनेको कस्तो राम्रो लाग्यो भनेर उहाँले भन्नुभयो हो। यो पनि त एउटा प्रकारको गुड न्युज हो नि त होइन र है। उहाँहरू त खासमा चाहिँ यहाँ हामीलाई सेवा दिनुको साथसाथमा यहाँको अवस्था कस्तो छ भनेर हेर्न पनि त आउनु भएको हो नि होइन हो। उहाँहरूले रिपोर्ट लानुपर्छ नि त होइन, सेवा गर्न आउनेहरूले हो। आज यो सबै कुरा प्रभुले हामीलाई स्वतन्त्र दिनुभयो, सहायता गर्नुभयो होइन। हुन त हामी जान्ने बुझ्ने भएर होइन, तर प्रभुले सिकाउनु भयो आवश्यकता अनुसार सबै कुराको प्रबन्ध प्रभुले गर्नुभयो होइन। हामीलाई यत्रो मिठो समय दिनुभयो अरूभन्दा बप्तिस्मा लिनका लागि होइन। 9जना भाइ बहिनीहरू, 3जना अझै छुटे भनौँ न हो, 3जना अझै छुटे, 12जना पुग्ने रहेछ होइन। 9जना के अरे प्रभुका जनहरूले के अरे बप्तिस्मा लिए, कतिले डबल लिए आफ्नो जीवन ठिक नभएको कारणले गर्दा, ठिक प्रकारले बप्तिस्मा नभएको कारणले गर्दा होइन। कतिले पहिलोचोटि लिए, यो पनि त प्रभुको दास आएको कारणले गर्दा हो नि त होइन र। त्यसको लागि हामी धन्यवाद दिनुपर्छ। न त कहाँ कति साल भइसक्यो ग्रहण गरेको होइन, बुढो भइसक्यो बप्तिस्मा लिनु पाएको छैन होइन, हो कि भन्दा यो पनि प्रभुले एउटा बन्धन खोलेको हो नि त होइन। अब अर्को कुरा गरेर हाम्रो भाइ सुमजित र सङ्गीता बहिनीको 5 वर्ष भइसक्यो हात बाँधेको भन्नु दाजुले, हात बाँधिदिनु भनेको त कहाँ हात बाँध्ने, प्रार्थना पो गर्नुपर्छ भन्नुभयो भने किन भने 5 वर्ष भइसक्यो हात बाँधेको उहाँहरूको भन्नुभयो होइन। हो किन भन्दा 5 वर्ष सँगै बसेपछि त हात बाँधेको भन्नु परेन होइन। त्यसलाई मण्डलीले प्रार्थना मात्रै गरिदिने हो, मण्डलीमा एउटा चाहिँ अब होइन श्रीमान श्रीमती भनेर चाहिँ भनिदिने हो भनेर त्यो कुरा हो नि त। अब भर्खरै बिहा गरेको भए चाहिँ उहाँको भनाइअनुसार सही हो, भर्खरै बिहा गरेको भए चाहिँ छुट्याएर होइन तिमी यता बस यता बस, बप्तिस्मा ल्याएर अनि हात बाँधेर सेवा गरिदिनु मिल्छ अरे क्या सुरुमै थाहा पाइहाल्यो भने। अब बसेको 4-5 वर्ष भइसक्यो त हात बाँध्न त गाह्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो कि उहाँले हो। अब त्यो पनि उहाँहरूलाई होइन एउटा चाहिँ मण्डलीमा एक्सेप्ट भयो नि त है, तबसम्म एक्सेप्ट भएको थिएन हो कि भन्दा हो। प्रभुले मौका पनि उहाँहरूलाई दिने भयो। सबै कुराको लागि हामी के गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ नि त होइन। हामी धन्यवादको पात्र हुनुपर्छ। यस कारण हामी आज यहाँ प्रभु घरमा प्रभुले गर्नुभएको अचम्म काम, अद्भुत काम है आज हामीलाई गर्नुभयो। प्रभुले हामीलाई है हामीलाई आवश्यकताभन्दा है अझै कति बेसी बेसी प्रभुले वचन दिनुभयो जस्तो लाग्छ क्या मलाई है। 10 दिनभित्र कति वचन आयो होइन, 5-5 पल्ट उठ्नु पऱ्यो भने दाजुले भन्नुहुन्थ्यो 5 पल्ट उठ्नु त गाह्रै हुँदो रहेछ भाइ भन्दै हुनुहुन्थ्यो। किन भन्दा चाहिँ होइन गाह्रो भन्दा हामीलाई एउटै वचन दिनु कति गाह्रो पर्छ, मलाई 5-5 पल्ट दिनमा दिनुभयो 5 पल्ट एक एक घन्टा डेढ डेढ घन्टाको वचन दिन त गाह्रै हुन्छ। त्यो पनि त प्रभुले सहायता गर्नुभएको नि त होइन र होइन। हामीलाई यहाँ चाहिँ हप्तामा एकपल्ट महिनाको एकपल्ट वचन आउँदा त होइन हौ दाजु भन्छ होइन हामी होइन हौ दाजु अरूलाई भन्नुहोस् न होइन किन अरू होला नि कोही आउनुहुन्छ होला नि भन्छ होइन, भन्दै भन्दैन हामी भन्नु त हो। किन हामीलाई त्यो गाह्रो हुन्छ हो, प्रभुको सहायता नभएसम्म हुँदैन हो। र दाजुलाई अहिलेसम्म होइन कतिवटा वचन उहाँले दिनुभयो। अब त्यो भिजिटको लेखी सुरुदेखि लिएर हिसाब गर्ने भने त थुप्रै 30वटा भन्दा बेसी भइसक्यो जस्तो लाग्छ मलाई है। 4 दिनमा 5वटाको हिसाबले कति भयो, 20वटा त्यही पुग्यो होइन। हो कि भन्दा अझै त्योभन्दा एक हप्ता अगाडिदेखि उहाँले चाहिँ भिजिटमा विभिन्न ठाउँमा भिजिटको सेवा गर्न प्रभुले सहायता गर्नुभयो होइन। तपाईँहरूले होइन दाजुलाई आफ्नो घरमा स्वागत गर्नुभयो, त्यो एउटा आशिषको कुरा हो है, प्रभुले दिनुभएको आशिष हो है। त्यो कुरालाई नै हामीले के गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। हुन्छ, अब हामी समय सकियो, 2-2 मिनट हामी प्रभुलाई धन्यवाद चढाउँ। सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।